नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई कुनै पनि युट्युब भिडियोलाई मोबाइलको ब्याकग्राउन्डमा कसरी प्ले गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। नर्मल्ली कस्तो हुन्छ भनेदेखि तपाईलाई मनपर्ने कुनै पनि भिडियो मोबाइलमा रहेको युट्युब एपलाई चाहिँ ओपन गरेर तपाईले त्यहाँ सर्च गरेर मजासँग हेर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ यस्तो हुनसक्छ, सपोज तपाईलाई त्यो युट्युब भिडियो चाहिँ म्युजिक भिडियो हो, तपाईलाई चाहिँ म्युजिक एकदमै मन पर्यो, तपाई म्युजिक मात्रै सुन्न चाहनुहुन्छ अथवा त्यो भिडियो चाहिँ इन्टरभ्यू टाइपको भिडियो, तपाई इन्टरभ्यू मात्रै सुन्दै काम गर्दै गर्न चाहनुहुन्छ भिडियो नहेरेर भनेदेखि तपाईले त्यो भिडियोलाई डाउनलोड नगरिकनै मोबाइलमा रहेको जुन म्युजिक प्लेयर भन्ने एप हुन्छ त्यसमा जस्तै गरेर सजिलैसँग ब्याकग्राउन्डमा प्ले गरेर सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईले छुट्टै कुनै एप इन्स्टल गर्नु पर्दैन अथवा तपाईको मोबाइललाई रुट पनि गर्नु पर्दैन। तपाईले चाहिँ सिम्पल तपाईको मोबाइलमा रहेको गुगल क्रोम अथवा मोजिला फायरफक्स अथवा क्रोम बिटा के छ त्यसकै सहायताबाट तपाईले कुनै पनि युट्युब भिडियोलाई ब्याकग्राउन्डमा रन गर्न सक्नुहुन्छ। र म तपाईलाई यस भिडियोमा यसकै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाई मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोला। यदि तपाईले मोबाइलमा रहेको गुगल क्रोम अनइन्स्टल गर्नुभएको छ अथवा तपाईको मोबाइलमा पहिले नै छैन भनेदेखि प्ले स्टोरबाट गुगल क्रोम सर्च गरेर इन्स्टल गर्नुहोला। अनि यसरी गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम तपाईले यहाँनिर ओपन गर्नुभयो भनेदेखि तपाईले यहाँनिर सर्च बारमा गएर फर्स्टमा youtube.com भनेर हान्नुपर्ने हुन्छ। YOUTUBE youtube.com भनेर हान्नुहोला। सर्च बारमा गएर टाइप गरेर इन्टर गर्नुहोला। त्यो चाहिँ नर्मल युट्युब एपबाट हुँदैन, हामीले गुगल क्रोमबाट गर्नुपर्छ। र यहाँ गइसकेपछि यहाँनिर तपाईँले माथि 3 डट भएको मेनु अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भनेदेखि यहाँनिर चाहिँ यो डेस्कटप साइट भनेर देख्न सक्नुहुन्छ, यसलाई चाहिँ टिक लाएर अन गर्नुपर्ने हुन्छ। अनि यो हाम्रो युट्युबको पेज चाहिँ लोड हुन्छ गुगल क्रोममा। यो लोड भइसक्यो भने हाम्रो यहाँनिर डेस्कटप भ्यू आउँछ। डेस्कटप भ्यू आइसक्यो भने मात्रै हामीले यो सब गर्न मिल्छ। यहाँनिर चाहिँ डेस्कटप साइट इनेबल भइसकेको छ। र अब यहाँनिर तपाईँले कुनै पनि भिडियो, तपाईँलाई मनपर्ने भिडियो सर्च बक्समा गएर सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई कुन चाहिँ मनपर्छ, म स्याम्पलको लागि एउटा च्यानलको भिडियो सर्च गर्न जाँदैछु। यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ तपाईँलाई मनपर्ने कुनै पनि भिडियो। यसरी सर्च गर्नुभयो भनेदेखि तपाईँले यहाँनिर यसरी भिडियो प्ले गर्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने भिडियो यसरी प्ले गर्न सक्नुहुन्छ। भिडियो प्ले हुँदैछ। यसरी भिडियो प्ले भइसक्यो भनेदेखि चाहिँ तपाईँले यसलाई मिनिमाइज गरेर मजासँग सुन्न सक्नुहुन्छ।
Hello everyone, welcome to you in our channel Sajilo English Advice.
यहाँनिर चाहिँ हाम्रो भिडियो प्ले भइसकेको छ। यो भिडियोलाई चाहिँ अब ब्याकग्राउन्डमा कसरी प्ले गर्ने त्यसको लागि चाहिँ हामीले यो होम बटन थिच्नुपर्ने हुन्छ। मोबाइलमा रहेको होम बटन यसरी थिच्नुभयो भने यहाँनिर माथि देखाउँछ, यहाँनिर ब्याकग्राउन्डमा पज भएको देखाउँछ। फर्स्ट टाइम चाहिँ यो पज हुन्छ। अब यसलाई चाहिँ तपाईँले यहाँबाट यसरी प्ले गर्नुभयो भनेदेखि यसरी मजासँग बज्छ।
केही रुलहरू छ, त्यसको बारेमा जानकारी।
यसरी मोबाइललाई लक गर्नुभयो भने पनि बजिरहेको हुन्छ।
कसरी इङ्ग्लिसमा चाहिँ सेन्टेन्स
यसरी मोबाइल लक भयो भने पनि तपाईँले यहाँबाट मजासँग बजिरहेको हुन्छ। तपाईँले चाहिँ यसरी मोबाइलको ब्याट्री पनि बचत गर्न सक्नुहुन्छ र कुनै पनि युट्युब भिडियोलाई सजिलैसँग गुगल क्रोमको सहायताबाट ब्याकग्राउन्डमा प्ले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पज गर्नु पर्यो भनेदेखि यहीँबाट यसरी पज गर्न सक्नुहुन्छ। तपाईँले भिडियो हेर्नु पर्यो भनेदेखि यहाँनिर आइकन हुन्छ, यहाँनिर क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ। र यस भिडियोमा मैले तपाईँहरूलाई यही सानो इन्फर्मेसन सेयर गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन अथवा भिडियो सम्बन्धी कुनै जिज्ञासा भयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरेर मलाई कुनै पनि क्वेसन सोध्न सक्नुहुन्छ, जसको सोलुसन दिनेछु। र आउने दिनहरूमा टेक्निक रिलेटेड विभिन्न भिडियोहरू पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।